नमस्कार। अविरल वर्षाका कारण यतिखेर धनकुटा नगरपालिका 9 र साङ्गुगढी गाउँपालिका 7 को सीमा लेउती खोला र तमोर नदीको दोभानमा बालुवाले पुरेको अवस्थामा दुईजना महिलाको शव भेटिएको छ। शवको पहिचान खुलेको छैन। छिमेकी जिल्ला तेह्रथुम र पाँचथरमा सोधपुछ भइरहेको धनकुटाका प्रमुख जिल्ला अधिकृत पुण्य विक्रम पौडेलले बताए। केही दिन यता अविरल वर्षाका कारण तमोर नदीमा बाढी आइरहेको छ। छिमेकी जिल्लाबाट शव बगाएर ल्याएको हुन सक्ने आशंका गरेको छ। शवलाई पोस्टमार्टमको लागि जिल्ला अस्पताल धनकुटामा ल्याएको छ भने बिहान करिब 8:30 बजे शव भेटेको हो। शव भेटेको स्थानमा मूलघाटदेखि करिब 1 किलोमिटर पश्चिममा छ। त्यस्तै चौबिसे गाउँपालिका 4 स्थित फलामेटारमा तमोर नदीमा एक महिलाको शव भेटिएको छ। आजै बिहान करिब 11 बजे शव भेटिएको जानकारी प्राप्त भएको छ। अहिले घटनास्थलमा तेह्रथुम बसन्तपुरबाट सुरक्षाकर्मी टोली गइरहेको छ। दर्शकवृन्द, यो भिडियो कहाँदेखि तपाईँहरू हेर्दै हुनुहुन्छ, धेरैभन्दा धेरै सेयर गरिदिनु।